आदरणीय दर्शक, यतिखेर हाम्रो बिचमा धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र विक्रम बेगाजी चाहिँ हुनुहुन्छ। हामी उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्छौँ। सर, स्वागत छ।
हस्, नमस्कार रविवार।
आज यो बैठकको एजेन्डा के के थिए, के के पारित भयो सर?
अब विशेष गरेर विशेष महाधिवेशन गर्ने एउटा चाहिँ नि म्यान्डेट लिएर यो केन्द्रीय समितिको बैठक सकिएको छ।
हजुर।
अब अहिले जेनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रमले जुन किसिमको चाहिँ नि परिस्थिति सिर्जना गरेको थियो, त्यो परिस्थितिलाई सम्बोधन गर्नको निम्ति तत्काल माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकको आयोजना गरेर सो केन्द्रीय समितिले त्यसलाई सम्बोधन गर्ने गरी अब चाहिँ नि आगामी मङ्सिरको अन्तिम सातामा चाहिँ नि विशेष महाधिवेशन गर्ने भनेर चाहिँ नि निर्णय गरेको छ।
हजुर हजुर हजुर
खास त्यसकै लागि नै यो बैठकको आयोजना गरिएको थियो।
हजुर। यो संसद विघटन भएको छ, यो विषयमा तपाईँहरूले के छलफल गर्नुभयो?
यो होइन, संसद विघटनको बारेमा पार्टीभित्रका चाहिँ आन्तरिक आफ्ना मत अभिमतका बारेहरूमा छलफल भएको थियो। संसद विघटन को बारेमा पनि छलफल भएको थियो होइन।
हजुर
अब यहाँ पार्टीभित्र रहेका दुईवटा डकुमेन्टहरू पनि आएको थिए। हाम्रा आदरणीय उपाध्यक्ष नारायण काजीले ल्याउनु भएको एउटा डकुमेन्ट, अर्को चाहिँ नि आदरणीय उपमहासचिव जनार्दन शर्माज्यूले ल्याएको डकुमेन्ट।
हजुर
अब ती सबै विषयमा छलफल भएका थिए। ती विषयहरू छलफल हुँदै जाने क्रम छ, त्यसलाई भोलि नेरो बनाएर एकअर्कासँग जोडेर लैजाने, जोडेर चाहिँ नि जाने भन्ने नै छ र त्यो पनि छलफलको विषयवस्तु छ।
हजुर
अब संसद विघटन हाललाई अहिलेको परिस्थितिमा संविधान रक्षा गर्ने र यो परिस्थितिलाई अगाडि बढाउने हिसाबबाट त्यो ठिकै छ होइन। अब नौनो मामा भन्दा कानो मामा ठिक हो भन्ने हिसाबबाटै छलफल भएको थियो। तर यो सबै समग्र परिस्थिति कसरी सिर्जना भयो भन्दा जेनजी आन्दोलनले सिर्जना गरेको राजनीतिक सङ्कट, अब विषम परिस्थितिको कारणले गर्दाखेरि अब एउटा नयाँ निर्णय लिएर माओवादी केन्द्र अगाडि बढ्नुपर्ने, अझ एकीकृत रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता सिर्जना भएकोले यो केन्द्रीय समितिले महाधिवेशनको चाहिँ नि तयारी गर्ने महाधिवेशन चाहिँ निर्णय गरेको छ।
हजुर हजुर। तपाईँहरूको चर्काचर्की चाहिँ नेतृत्व परिवर्तन, नेतृत्व फेर्ने सवालमै थियो क्या, होइन?
त्यो पनि चलिरहेछ, नेतृत्वको बारेमा छलफल चलिरहेछ, कसले हुनुपर्छ कसले हुनुहुँदैन भनेर छलफलहरू पनि चलिरहेछ।
हजुर
यद्यपि यो कोही व्यक्तिगत विषयभन्दा पनि सिङ्गो संस्था, सिङ्गो पार्टी आन्दोलनको आवश्यकताको आधारबाट चाहिँ नेतृत्व निर्माण गर्ने प्रश्न भएकोले हामी त्यो महाधिवेशनको फेरि फेरि र महाधिवेशनले जे म्यान्डेट दिन्छ त्यहीबाट फाइनल हुन्छ।
हजुर
र अहिले अब चर्चा चलेका, बहस चलेका कुराहरूलाई पार्टीको आन्तरिक जीवन नै मान्नुपर्छ, त्यही ढङ्गले मैले चाहिँ लिएको छु।
हजुर
हेर्नुहोस् होइन, अब सबै सक्षम छन्, सबै नेतृत्व गर्न तयार छौँ होइन, अहिलेको परिस्थितिमा त्यही ढङ्गको अवस्थामा छ भन्नुलाई नकारात्मक रूपमा लिन सकिँदैन।
हजुर हजुर
अधिवेशनले कुरा त फाइनल गर्छ। हेर्नुहोस्, नीति र नेतृत्व त अधिवेशनले फाइनल गर्ने होला नि त। हामी चाहिँ नि जो अहिलेको सरकारले घोषणा गरेको चुनावमा सरिक हुनको निम्ति अब हाम्रो पार्टीको स्ट्राटेजी के हो, हाम्रो पोलिसी के हो, अब हामी अधिवेशनबाटै करिब करिब हामी त्यसलाई फाइनल गरेर जानुपर्ने, कङ्क्रिट गरेर जानुपर्ने स्थिति आउन सक्छन्। यही कारणले गर्दाखेरि यो बहसहरू चलेका छन्।
हजुर। हिजो सुदन किराँतीजी, जो चाहिँ तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि, उहाँले हामीलाई बोल्न दिएन भन्ने खालको अभिव्यक्ति चाहिँ तपाईँहरूको बैठकभित्र नै राख्नु भएको देखियो।
चलेको थियो। तर हामी यसलाई यस्तो भयो, समूहगत रूपमा छलफल गरेर समूह रूपमा सम्बोधन नहुँदाखेरि हलमा पनि बोल्ने भन्ने कुरा भएको थियो। आखिर त्यही ढङ्गले सहमति भएर त्यही ढङ्गले नै सबै कुराहरू राखेर यो बैठक समापन भयो।
उहाँको कुरा त ठिकै होइन र तपाईँले आफ्नो कुरा राख्न पाउनु भएन नि?
होइन, समूहगत रूपमै हामीले समूह बनाएको थियौँ, किनभने अब ठुलो कमिटी ठुलो भइसकेपछि त्यो कमिटीको टाइमको व्यवस्थापन गर्न र अब केन्द्र समितिको उसलाई व्यवस्थापन गर्ने त्यो कुरा चाहिँ समूहगत छलफल नै आवश्यक भएको कारणले त्यहाँ नै हामी सरिक भयौँ नि त।
हजुर
त्यहाँ सम्बोधन नभएका कुराहरूलाई अब चाहिँ व्यक्तिगत पनि राख्नुभयो केही साथीहरूले।
हजुर। 10 वर्ष जनआन्दोलन, त्यसै गरी जनयुद्ध, त्यसपछिका आन्दोलनका क्रम करिब 30औं वर्षको तपाईँहरूको विरासत छ नेपाली राजनीतिमा, होइन?
जनयुद्ध हो
48 घन्टाको जेनजी आन्दोलनले तपाईँहरूको जग हलाइदियो, के भन्नुहुन्छ?
जब होइन, हाम्रो माओवादी आन्दोलन उठाएकै मुद्दा थियो। प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, हाम्रो माओवादीकै मुद्दा हो, यो हिजोको मुद्दा हो, आज पनि थियो। अब परिस्थितिले अब काङ्ग्रेस एमालेसँग राजनीतिक सन्तुलन, राजनीतिक सहकार्य परिस्थितिले लतारेर चाहिँ नि हामीले पनि त्यो कुरालाई कार्यान्वयन गर्न सकेका थिएनौँ। त्यो मुद्दालाई अहिले बाहिर सतहमा फेरि जेनजी आन्दोलन ल्याएको छ। त्यो आन्दोलनको ओनरसिप लिएर त्यसलाई नेतृत्व गरेर माओवादी आन्दोलन अगाडि बढ्नुपर्छ, अहिलेको आवश्यकता त्यही हो।
प्रचण्डजीको 80 लाखको घडीको पनि चर्चा हुन्छ क्या, साथै त्यो 25 लाखको ब्यागको पनि चर्चा हुन्छ।
सुन्नु न, मान्छेको व्यक्तिगत सुन्नु न, अहिले उहाँलाई यो सुन्नु न, यो चर्चा मलाई व्यक्तिगत मामिला होइन, व्यक्तिगत मामिलालाई जोडेर जुन ढङ्गले अनर्गल प्रचारहरू हुने गरेको छ, अब त्यो कतिको थियो, लाखको थियो कि हजारको थियो कि सयको थियो कि, कता फर्केर दिशा गरे, कता फर्केर खाना खाए, यी कुराहरू सहायक हुन्।
सर्वहारा पार्टीको नेताको जीवनशैली त त्यो त अलिकति कता कता नमिल्या होइन र भने। हजुर
तर समग्र आन्दोलनलाई सही ढङ्गले नेतृत्व गरेको थियो कि थिएन, सही ढङ्गले चाहिँ दिशानिर्देश गरेको थियो कि थिएन, सही ढङ्गले चाहिँ आफूलाई चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ बढाउने काम गरेको थियो कि थिएन, त्यो चाहिँ मुख्य कुरो होला जस्तो लाग्छ। अहिले हुन होला व्यक्तिगत जुन सर्वहारावादी सुन्नु
होइन, मैले चाहिँ के बुझ्छु भने प्रचण्डजीको जति योगदान हो तपाईँको पनि त्यो आन्दोलनमा त्यति नै योगदान हो, होइन?
न मैले सर्वहारावादी आन्दोलनको नेतृत्व गर्ने नेताको यो खालको मोडल, यो खालको स्थिति हुनुपर्छ भने कन्सेप्ट हुनु त अन्यथा लिन सकिँदैन, ठिकै होला। तर चाहिँ नि त्यही कुरा मूल प्रश्न होइन। होइन, अब
तर अहिले जेनजीले बनाएको मूल प्रश्न त त्यही छ नि, शेरबहादुरजीको चाहिँ घरमा गरिने आक्रमण, अनि त्यसै गरेर होटल चाहिँ हिल्टन आक्रमण गर्ने विषय, तिनबहादुरजीको भाटभटेनी।
होइन त्यो यस्तो छ। अब अहिले मलाई सुन, मैले भने मलाई सुन, दुईवटा कुरा है।
हजुर
मान्छेले यदि भ्रष्टाचार गरेर सम्पत्ति कमाएको प्रमाणित हुन्छ भने त्यसलाई कारवाही गर्ने र भ्रष्टाचार गरिएको ठहरिएको सम्पत्तिलाई राष्ट्रियकरण गरेर जानुपर्छ, जोसुकै नेता होस्, होइन, चाहे शेरबहादुर होस्, केपी ओली होस्, प्रचण्ड होस्, मै हुँ, जोसुकै होस्, यदि अनुसन्धानको दायरामा छिरिसकेपछि त्यो प्रमाणित भयो भने त्यो त कारवाही गर्न जानुपर्छ नि त।
हजुर हजुर हजुर।
त्यो कारवाही गर्नुभन्दा अगाडि भनिदिएको भरमा त प्रमाणित गर्नु भएन नि त। तपाईँलाई भनिदियो किन नहुनु छ त, जिम्मेदारी गरिरहेको छ,
तपाईँको उपमेयर पद छ कि छैन सर अहिले? उपमेयर पद छ है, भनेपछि मेयरको पद पनि छ।
सबै छ,
उपमेयर र मेयर धरानमा किन नमिल्या?
मिलिरहेछौँ त। के झगडा भएको छ सुन्नु भएको छ कहिले?
होइन, हामीले त मिडियामा नै देख्ने कुरा हो।
होइन, कहिलेकाहीँ भएका ठासा ठुका बेला छलफल बहसलाई चाहिँ झगडा भन्नु मिल्दैन। समग्र धरानको आन्दोलन, धरानको विकास, धरानको समृद्धि, धरान जनताको भावनालाई हामीले सम्बोधन गरेर अगाडि बढ्ने क्रममा झगडा त्यस्तो तिक्तता हामीसँग छैन।
हजुर हजुर
यद्यपि कहिलेकाहीँ हामीले यसो गरौँ भन्दा मैले यसो गरौँ भन्ने कुरा होइन, यो बाटो जाँदा छिटो हुन्छ, होइन भन्दा यो बाटो छिटो भन्ने प्रश्न हुँदाखेरि त्यसलाई झगडा भन्नु मिल्दैन कि।
हजुर।
हामीले छलफल गरेर अगाडि बढेका छौँ, के झगडा छ र खै सुन्नु भएको छ र कहिले त्यस्तो
होइन होइन, अब जस्तै मेयरहरूको साम्पाङलाई काम गर्न दिएन चाहिँ उपमेयरले, वडा अध्यक्षहरूले भन्ने कुरा गर्छ।
कहिले दिएको छैन। अनि सुन्नु न, म अहिले एउटामा तपाईँ यो प्रश्न गर्नुभयो कि एउटै मात्र प्रश्न भन्नुहोस्, कुन योजना मैले रोकिदिएको छ, उपमेयरले कुन आयोजना रोकिदिएको छ?
हजुर प्लिज। हजुर, बजेट ल्याउनलाई तपाईँको भूमिका शून्य रह्यो भन्थ्यो नि त, तर शून्य भयो भए एकदमै तपाईँले चाहिँ लेट।
बजेट पढ्ने मान्छे मै हो त, बजेट पढ्ने मान्छे तपाईँले यो नै गलत कुरा गरिरहनु भएको छ।
हजुर
बजेट कसले बनायो, बजेट कसले पढ्यो, बजेट कसरी बन्यो, त्यो तपाईँलाई थाहा छैन त।
हजुर, ओके, तपाईँले बनाउनु भयो तर लेट भयो नि त।
लेट त मेरो कारणले भएको हो त, त्यो लेट, त्यो बजेट मेरो कारणले लेट भएको होइन कि।
असार 10मा बन्न पर्ने बजेट तपाईँको पार्टीका वडा नम्बर 17 का वडा अध्यक्षको भूमिका छ भने।
वडा नम्बर हामी एउटाले मात्र हुन्छ त भन्ने क्या, त्यो कार्यपालिका भाँडीको एउटाले मात्र हो त।
हजुर
नगरसभा त्यो तपाईँले जे प्रश्न गर्नुहुन्छ त्यो गलत हो।
हजुर
यो त हाम्रो 31 जना कार्यपालिका सदस्यको भूमिका होइन, अब सबै नगरसभा सदस्यहरूको भूमिका जोडेर समग्र भूमिका बन्ने हो कि। अझ एकजना मान्छेले देखाएर त त्यो पन्छिन पाइँदैन कि।
हजुर
हाम्रो सोपानक्रमको केही जिम्मेदारीका कारणले गर्दाखेरि, हाम्रो भूमिकाको कारणले गर्दाखेरि स्थिति सिर्जना भयो।
हजुर।
एउटालाई आरोप लाएर, मेयर साहबलाई आरोप लाएर, वा कोही अमूर्त वडा अध्यक्षलाई आरोप लाएर, कोही वडा अध्यक्षले आरोप लाएर, कोही उपमेयरलाई आरोप लाएर नगरको बजेट आएन भन्दैमा अनि मेयरले बनाएन अथवा उपमेयरले गरेन भनेर कोही व्यक्तिमाथि त्यो लाउनु चाहिँ गलत ठान्छु म चाहिँ।
माथि त्यो श्रम संस्कृति पार्क भनेर तपाईँहरूले बनाउनु भएको रहेछ होइन?
छ छ छ
त्यो पार्कलाई पनि तपाईँहरूले स्वीकार गरेको देखिँदैन क्या?
कसरी स्वीकारिएन र नि? त्यहाँ त्यो पैसा आएको आएकै छ, म त्यहाँ गएको गएकै छु, त्यहाँको योजना अनुगमन गरेको तपाईँले देख्नु भएको छैन क्या हो?
हजुर, होइन, मैले देखिया त छु, तर तपाईँहरूलाई आरोप छ क्या अझै पनि।
अनि जाँदा गयो त्यहाँ अझ मैले कसलाई आरोप, कसले लगाएको आरोप?
हजुर, जस्तै त्यहाँका दलका कार्यकर्ताहरूलाई चाहिँ स्वतन्त्र मेयर भएको भएर हो कि?
त्यस्तो होइन, त्यो आरोप तपाईँले लगाएको आरोप होला त्यो, म त्यस्तो देख्दिनँ। सुन्नु न, मैले भने सही कामलाई सही नै गर्नुपर्छ, गलत कामलाई गलत गर्नुपर्छ होइन।
हजुर हजुर।
अब त्यहाँका योजना आयोजनाहरूको अनुगमन गर्न, हेर्न अब उपप्रमुखै प्रशासनमा गइरहेको छ त, हेरिरहेको छु होइन।
होइन, जस्तै देशमा चर्चामा छन् भने कि काठमाडौँका मेयर काठमाडौँ कि धनगढी कि धरान हो तपाईँहरूको नेतृत्वमा रहेको होइन?
हजुर हजुर,
तर पछिल्लो समय चाहिँ विवादको केन्द्र पनि धरान भनेर देखिरहेको छ क्या।
विवाद होइन, यस्तो छ, यो त छलफलहरू भइरहेछ, तपाईँ हेर्नु न, हेरेर तथ्यको आधारमा न्याय गर्नु होला।
हजुर
अहिले मैले कसैलाई आरोप प्रत्यारोप गर्दिनँ, हामी आफैले आफ्नो जिम्मेदारी पुरा गरिरहेको छौँ।
हजुर
नगर प्रमुखजीले आफ्नो जिम्मेदारी पुरा गरिराख्नु भएको छ, मैले मेरो आफ्नो जिम्मेदारी पुरा गरिरहेको छु, वडा अध्यक्षले आफ्नो जिम्मेदारी उहाँले पनि आफ्नो ढङ्गले पुरा गरिरहेको छौँ।
हजुर
हामीले समग्र धरानको विकास र समृद्धिको निम्ति हाम्रो भूमिका जोड्न हामीले प्रयत्न गरेका छौँ। कहिलेकाहीँ त्यो आफ्नो भूमिका चाहिँ सही ढङ्गको नहुँदाखेरि सिर्जना भएका वाद विवादहरू त्यो लामो हुँदैनन्, छोटा हुन्छन्।
हजुर हजुर।
त्यसलाई चाहिँ नि भयङ्कर ठुलो विवादको रूपमा त्यसलाई चाहिँ प्रचार गर्नु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय मेयरहरूका साम्पाङ चाहिँ आफ्ना टिमहरूलाई परिचालन गरेर देशव्यापी रूपमा दौडाएर पार्टी बनाउने अभियानमा उहाँ जुट्नु भएको हामी देख्छौँ।
त्यो त पाउनुहुन्छ, पार्टी बनाउनु पाउँदैन र मान्छे, उहाँले पार्टी खोल्न पाउनुहुन्छ, उहाँले छुट्टै समूह पाउनुहुन्छ, उहाँले चुनाव लड्न पाउनुहुन्छ।
हजुर। होइन, उहाँ यो बिचमा जेनजीको आन्दोलनको बिचमा पनि जेनजीले आह्वान गरिसकेपछि तपाईँहरूको मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँ आउनुभयो, अनि उहाँ एक हप्ता जतिपछि उहाँ फर्किएपछि फेरि तपाईँहरूले उहाँलाई चाहिँ विवादमा तान्नुभयो, गाली गर्नुभयो।
आउनु भएको थियो। कसले गाली गरेर? मैले मेरो मुखदेखि सुन्नु भएको छ?
तपाईँहरूको एक खालको जस्तै के आरोप लाग्यो भने मेयर हर्क साम्पाङका समर्थकहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यो हुलदङ्गामा चाहिँ भाग लिए, आगो लगाए भन्ने खालका कुराहरू कतिवटा कुरा।
सुन्नु न, यस्तो छ, तपाईँले सुन्नु न, म अहिले के भन्छु भन्दाखेरि धरान उपमहानगरपालिकामा 23 गतेसम्मको प्रदर्शन भद्र र शालीन थियो र 24 गते पनि 3:30 बजीसम्मको प्रदर्शन, जेनजीको प्रदर्शनले कुनै भौतिक क्षति, केही क्षति नगरिकन आन्दोलन भइरहेको छ।
हजुर, के रहेछ त्यो खास त्यो भित्री कुरा तपाईँ त्यहाँको एज अ जनप्रतिनिधि? हजुर हजुर
जब 3:30 बजीदेखि उता धरान उपमहानगरपालिकामा घुसपैठ भएर व्यक्तिगत सम्पत्ति, व्यक्तिगत घरहरू, व्यापारिक केन्द्रहरूमा जुन तोडफोड भयो त्यो चाहिँ दुःखद हो भन्ने कुरा मेरो पनि होइन।
हजुर हजुर।
त्यो चाहिँ अब घुसपेट त अब छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो,
घुसपेट कसले गर्यो? दलका नेताहरू तपाईँहरू तपाईँकै कार्यकर्ताहरू त गरे होला नि।
देखिएका अनुहारहरूलाई कारवाही गरिनु पर्यो होइन।
हजुर हजुर
त्यो त प्रष्ट भिडियोमा देखाएको छ, क्लिप आएको छ, दुनियाँ आएको छ, त्यो प्रक्रियामा जाने होला होइन।
हजुर हजुर
मैले त के भन्ने होइन, म त अनुसन्धान गर्ने अधिकारी होइन होइन। मैले के भन्छु भन्दाखेरि जोसुकै होस् होइन, कसैले गल्ती गर्छ भने त्यसलाई अनुसन्धान र कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने म चाहिँ भन्छु।
हजुर। यो विषम परिस्थिति छ देशमा होइन, अहिले कर्मचारीहरूले देश चलाइरहेको छ, तपाईँहरूको दलको यत्रो चाहिँ शक्तिशाली मान्छेहरू यहाँ घुमिरहेको म देख्छु, तर निरीह, अनि म त निरीह देखिरहेको छु।
निरीह छैन तपाईँलाई लागेको त्यस्तो
हजुर, किनभने सिङ्गो देश चाहिँ अहिले कर्मचारी प्रधानमन्त्री चाहिँ।
होइन। त्यो त सुन्नु, परिस्थिति यस्तो सिर्जना भएको छ, यो परिस्थितिलाई ट्र्याकमा ल्याउनको निम्ति हामी छलफल गर्न भेला भएका छौँ।
हजुर हजुर।
अब हामी आफै ढुङ्गा मुढा गर्दा निस्किने कुरा त भएन, वैधानिक प्रक्रियाबाट यसलाई हल गर्नको निम्ति हामी चाहिँ नि अहिलेको सङ्कट मोचन गर्न, अहिलेको सङ्कटको व्यवस्थापन गर्न हामी लागिरहेछौँ।
तपाईँहरूको त्यो प्रमुख नेताहरूको गलत विचारको, गलत बुझाइ, गलत कार्यको कारणले देश दुर्घटनामा जान लाग्यो त होइन, देश विघटन हुने मुख उन्मुख पुग्यो होइन?
होइन होइन, त्यो सुन्नु, त्यस्तो होइन, हाम्रो त्यस्तो हुनु हुँदैन। देश दुर्घटनामा जानु हुँदैन, विघटनमा जाँदैन, जान दिनु हुँदैन।
हजुर
त्यसकै लागि अब हामीभित्रका सीमा कमजोरी सच्याउने, अहिले सामाजिक के अरे पब्लिकको मनोभावनालाई सम्मान गर्ने, सम्बोधन गर्ने, त्यहाँ जोडिने ढङ्गको पार्टी निर्माण गर्ने, कार्यदिशा निर्माण अगाडि बढ्नको निम्ति छलफल भएको नि त्यो त।
हजुर।
कहाँ निरीह भएर हो यो?
यहाँ पनि खोइ त तपाईँ जेनजीको आन्दोलन भन्यो, तर सबै यहाँ जेनजी त कोही पनि देख्न सकेन।
होइन नि, हाम्रो पार्टीको नेतृत्व अब केन्द्रीय समिति नै यस्तै छ त, केन्द्रीय समिति नै हो त नि।
हजुर, जेनजीहरूलाई तपाईँले कसरी सम्बोधन गरिरहनु भएको छ?
अब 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 भन्ने मतलब उमा हामी सम्बोधन गर्ने छलफल चलिरहेछ त। अब ल, अब उमेर समूहको क्याटेगराइज गर्नु पऱ्यो यति वर्ष यति वर्षका सिसिएम यतिजना छिर्ने, यतिदेखि यतिको यति छिर्ने भन्ने बनाउनु पर्ने अवस्था आएको छ।
हस्, धन्यवाद उपमेयर सर, धन्यवाद।
हस्, धन्यवाद, thank you.
आदरणीय दर्शक, यतिखेर हाम्रो बिचमा सुदन किराँतीजी हुनुहुन्छ, उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, पूर्व मन्त्री, पूर्व माननीय होइन त अहिले कि माननीय पूर्व हो नि तपाईँ? स्वागत छ सर तपाईँलाई, आरामै हुनुहुन्छ नि?
धन्यवाद। ठिकै छु नि।
यो बैठकको मूल एजेन्डाहरू के के थिए?
खास गरी यो पछिल्लो जेनजी विद्रोहपछि
हजुर
बसेको यो हाम्रो पहिलो बैठक हो।
हजुर
राष्ट्रिय तपाईँको चाहिँ राजनीतिक पार्टीहरूमध्ये हामी सबैभन्दा पहिला पहल गरेर यो बैठक बस्नु आफैमा एउटा सकारात्मक कुरा भयो र यसले खास गरी दुई तिनवटा कुरा निर्णय गरेको छ।
हजुर हजुर
एउटा त यो विशेष परिस्थितिमा हामी विशेष अधिवेशन मङ्सिरको अन्तिम हप्ता गर्नेछौँ र हाम्रो पार्टीको नेताहरूको नेतृत्वहरूको सम्पत्ति हामी छानबिन गर्नेछौँ र नातावाद जस्तो गम्भीर किसिमको तपाईँको चाहिँ विषयहरू जेनजी आन्दोलनले उठाएको हुनाले नातावादको सन्दर्भमा पनि हामी त्यही रूपले विधि निर्माण गरेर आगामी कदम चाल्नेछौँ।
हजुर हजुर हजुर
र अर्को चाहिँ के हो भने आजदेखि यो केन्द्रीय समिति रहेन, आयोजक समितिमा सबै कमिटीहरू बदलियो भन्ने निर्णय गर्यो।
हजुर हजुर हजुर। भनेपछि आजबाट तपाईँ केन्द्रीय सदस्य पनि होइन,
अधिवेशन आयोजक समिति सदस्य हो।
समिति सदस्य भन्नुभयो। तपाईँले हिजो बोलिरहेको कुरा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको छ क्या, हामीलाई बोल्न देऊ नेतृत्व भनेर तपाईँले नेताहरूका अगाडि चाहिँ बोल्नको लागि मागिरहनु भएको थियो। तपाईँ सँगसँगै रञ्जितजीको नि कुरा त्यसरी नै आएको देखियो। तपाईँहरूलाई तपाईँको नेतृत्वले बोल्न नदिया हो?
हाम्रो कुरा के हो भने अलिकति यो विशेष परिस्थितिमा लामो बैठक बसौँ, देशको सारा समस्याहरू सबै नेताहरूको अगाडि केन्द्रीय सदस्यले राख्न पाउने वातावरण बनोस्, त्यसले साँच्चै एउटा सही निष्कर्षमा पुर्याउन सक्छ।
हजुर हजुर हजुर
त्यो सार्वभौमिक अधिकार सम्पन्न यो चाहिँ केन्द्रीय हाम्रो पार्टीको तपाईँको चाहिँ कमिटीमा केन्द्रीय सदस्यहरूले आफ्नो पूर्ण जनवाद उपभोग गर्नु पाओस् भन्ने ढङ्गले हामीले राखेको हो।
हजुर हजुर।
अब यस्तो अब ग्रुप ग्रुपमा त हामीले बोल्यौँ, तर फेस टु फेस केन्द्रीय समितिले रोस्टममा गएर सबै नेता र सहयोद्धाहरूको अगाडि बोल्ने जुन हामीलाई इच्छा थियो र त्यो हाम्रो अधिकार पनि हो, त्यो चाहिँ भएन।
सुनाइ भयो त। हजुर। तपाईँहरू माओवादी माओवादी जस्तो देखिने क्या, अलिअलि माओवादी हो कि हो कि जस्तो देखिने चाहिँ दुई तिनजना नेताहरूमध्ये तपाईँ पनि एउटा हो यो पार्टीमा, जुन पार्टीलाई तपाईँले अहिले नेकपा माओवादी केन्द्र भनिरहनु भएको छ।
अब अलिकति चाहिँ त्यही भएर हामीले यो कमिटी यत्रो ठुलो बोल्नै नपाउने कमिटी नबनाऊ, एकदम छरितो र यो देशलाई आवश्यक केन्द्रीय समिति मात्रै बनाऊ।
हजुर हजुर हजुर।
र मेरो भनाइ के थियो भने जहिले पनि केन्द्रीय समितिको बैठक बोलाउने, रोस्टमबाट उसको माइकमा उसकै मुखबाट उसकै कुरा सुनेर हिँड्नुपर्ने यो व्यवस्थाको अन्त गर्नुपर्छ। त्यसकारणले सानो कमिटी बनाएर सबैले बोल्ने अधिकार समान रूपले राख्नुपर्छ भन्ने हाम्रो भित्री स्पिरिट चाहिँ हो।
हजुर। तपाईँ प्रचण्डको खेमा छोडेर चाहिँ जनार्दनको खेमामा जानुभयो भन्ने आरोप छ।
यो अहिले खेमाको कुरै नगरौँ, अब अधिवेशनमा जाँदैछौँ, हामी पार्टीलाई रूपान्तरण गर्छौँ।
हजुर। जेन्जीको आन्दोलनले तपाईँलाई सिकाएको,
हामी समग्रमा माओवादी खेमा हो।
हजुर, तपाईँलाई जेन्जीको आन्दोलनले सिकाएको कुरा के छ माननज्यू?
जेन्जीको आन्दोलनले धेरै ठुलो सन्देश दिएको छ, लोकतन्त्रलाई मर्यादित र शुद्धिकरण गर्नुपर्छ।
हजुर।
भ्रष्टाचार जस्तो यो के भन्ने एक ढङ्गले भन्दा यो जघन्य अपराध अलिकति व्याप्त छ देशमा, यसको अन्त्य हुनुपर्छ।
हजुर
नातावाद कृपावाद जसरी यो लामो समय सत्तामा बसेर प्रकट भइराखेको छ त्यसको अन्त हुनुपर्छ।
हजुर।
र संविधानलाई पनि तपाईँको संशोधन गरेर लोकतन्त्रलाई अझ समुन्नत बनाउनुपर्छ भन्ने नै मुख्य छ।
हजुर। तपाईँ धरानमा अलिक बढी इन्ट्रेस्ट राख्नुहुन्छ है? धरानमा तपाईँ अलिक,
होइन, मेरो बाटो पऱ्यो त्यो ट्रान्जिट हो क्या, भोजपुर जाँदा र यता आउँदा त्यो म त्यो बिसाउने ठाउँ हो, चासो होइन।
हजुर हजुर। तर तपाईँलाई खेद्छन् नि त्यहाँ, किन धरानका
अब मलाई अहिलेसम्म खेदेको छैन, तपाईँलाई कसरी थाहा भयो?
गाली गरिरहन्छन्, हामीले मिडियामा देख्छौँ, होइन मिडियामा त देखिरहेको छौँ हामीले आशा गरेका नेता हो क्या तपाईँ?
तपाईँलाई कसरी थाहा भयो खेद्छ भनेर? होइन, के देख्नुभयो?
यो मैले त तपाईँलाई, हजुर होइन, धरानका मानिसहरूले त तपाईँलाई गाली गरिरहेका हुन्छन्, तपाईँको मूर्ति एउटा बनाएको रहेछ, त्यो मूर्ति ढालिदिनुहोस् भनेर तपाईँले भन्नुभएछ।
मलाई कसले खेद्यो होइन? अनि त्यसो भने धरानको मान्छेले मलाई गाली गर्छ भने धरानको मान्छेले नि मूर्ति बनाउँछ त, यो कस्तो कुरा हो?
हजुर होइन, मूर्ति बनाएको तपाईँले फेरि ढाल्न भन्नुभएछ किन?
अनि मैले होइन, कसैको विरोध हुन्छ भने निर्विवाद राख्नुभयो, मलाई नसोधी, ओके, मलाई मूर्ति सम्बन्धी इच्छा पनि छैन, त्यो मेरो सिद्धान्तले त्यो कुरा तपाईँको चाहिँ मेल पनि खाँदैन, मेरो चाहना सपना केही पनि होइन।
हजुर हजुर।
कसैले इच्छाले बनाइदिन्छ र कसैले विरोध गर्छ भने किन राख्नुहुन्छ, फ्याँकिदिनुहोस् भनेको न, त्यता नजाउँ न।
अब के हुन्छ देश? अब के हुन्छ देश?
देश अब यो एक ढङ्गले एउटा विध्वंसको पृष्ठभूमिमा हामी उभिएका छौँ। देश निर्माण गर्नुको अर्को विकल्पै छैन र निर्माण गर्नुपर्छ, निर्माण हुन्छ।
हस्, thank you.